इतिहास उसैले बनाउँछन् जसले के गरेको हुन्छन्, गलतलाई गलत र सहीलाई सही भनेको हुन्छन्। त्यसकारण हामीले इतिहास बनाउने कार्य गर्नुहोस्, कसैको तालुवा च्याटेर राम्रो बन्न कार्य चाहिँ र राम्रो बन्न चाहिँ प्रयास कहिले पनि के गर्नुहोस्, नगर्नुहोस्। त्यो आउने दिन हामीहरूको लागि नै के हुन्छन्, नराम्रो साबित भएर के गर्ने गर्छन्, आउने गर्छन् है। Conversion of quadratic function y equal to x square plus bx plus c into y equal to a into x minus h को होल स्क्वायर प्लस k। यानी दिएको यो वर्ग जुन यो फलन जुन छ नि, यो वर्ग फलनलाई y बराबर a into x minus h को होल स्क्वायर प्लस k को रूपमा यसलाई के गर्नु छन्, रूपान्तरण गर्नु छन्। यानी यहाँबाट के फाइन्ड आउट गर्नु छन्, पाराबोलाको शीर्ष बिन्दु निकाल्नु छन् र पाराबोलाको अक्ष निकाल्नु छन्। त निकाल्ने कसरी, यहाँबाट यसलाई के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो कुन फलन हो, वर्ग फलन। यसमा समावेश गरिएको यहाँनिर हेर्नु त यो एक्स र यो एक्स जुन छन् यो भेरिएबल छन्, यसको हाइएस्ट पावर 2 र यसको लोएस्ट पावर कति हुन्छन्, 1 हुन्छन्। त्यसकारण यसलाई हामी कुन फलन भन्ने गर्छौँ, वर्ग फलन भन्ने गर्छौँ। यही वर्ग फलनलाई हामी यो समीकरणको रूपमा हामी के गर्ने हो, रूपान्तरण गर्ने हो। त यहाँबाट हेर्नुहोस्, यो एक्स स्क्वायरको कोएफिसिएन्टको रूपमा यहाँनिर कति दिएको छ, ए दिएको छ। त यहाँबाट कति कमन झिक्ने, ए कमन झिकिहाल्नुहोस् है। त ए कमन झिक्यो भने यहाँनिर त बाँकी त एक्स स्क्वायर, तर यसमा केही छ, यो त यता अलि बढी भयो। त बी को डिनोमिनेटरमा यहाँनिर कति लेख्नु होला, ए, यो एक्स जस्ता त्यस्तै, र सी को डिनोमिनेटरमा कति लेखिदिनु होला, ए। जब यहाँबाट हामीले ए कमन झिक्यो भने यहाँनिर बाँकी एक्स स्क्वायर, यो बी बाई ए बाँकी रहन्छ र यो सी बाई ए। फेरि एल यसमा मल्टिप्लाई गरिदियो भने एक्स स्क्वायर, एल यसमा मल्टिप्लाई गर्यो भने ए क्यान्सल भएर यहाँनिर बाँकी कति हुन्छन्, बी एक्स। फेरि एल यसमा मल्टिप्लाई गर्नुहोस्, क्यान्सल भयो भने यो कति हुन्छन्, सी हुन्छन् है। अब यहाँदेखि यहाँसम्म है, यो दुईटालाई यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म यसलाई के गर्नुहोस्, ए प्लस बी को होल स्क्वायर बनाउनुहोस्। त ए प्लस बी को होल स्क्वायरको सूत्र त हामीहरूलाई थाहा छन् होइन, a square plus 2ab plus b square। यो एक्सलाई ए बुझ्नुहोस् है, ए प्लस यहाँनिर प्लस प्लस सूत्रको यहाँनिर कति हो, 2 हो, 2 लेख्नुहोस्। अब बी को मतलब, अब 2 2 पछि ए, ए को मतलब यहाँनिर कति बुझ्नुहोस्, एक्स, र बी को मतलब यो बी बाई कति, ए। अब यहाँनिर फेरि बुझ्नुहोस् है, यहाँनिर यो 2 छ, छैन, यहाँनिर 2 छैन, छैन भने अब यहाँबाट त एउटा 2 त बढी भइसक्यो। यो 2 लाई हटाउनको लागि यसको डिनोमिनेटरमा एउटा 2 ले के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। कुनै प्रब्लम? त यो ए भयो, त्यसपछि यो सूत्रको 2, ए को मतलब एक्स र यो बी को मतलब यो बी बाई कति, 2। त यहाँनिर कति लेख्नुहोस्, प्लस बी स्क्वायर। त बी स्क्वायरको मतलब यहाँनिर कति लेख्नु होला, बी बाई 2 को यो कति हो, होल स्क्वायर। जति जोड्ने त्यतिकै के गर्नु होला, घटाउनु होला है, दुख तकलिफ र दर्द पीडा नमानिकन। बाँकी यो सी बाई कति, ए है। अब यहाँदेखि यहाँसम्म यो त विस्तारित रूप भयो, यो कुन रूप भयो, विस्तारित रूप। यहाँदेखि यहाँसम्म हाम्रो यो विस्तारित रूप हो भने यसको संक्षिप्त रूप ए प्लस बी को होल स्क्वायर। त यो एलाई जस्ता त्यस्तै लेख्नुहोस्, ए को मतलब के बुझ्ने, एक्स, त्यसपछि यसमा प्लस प्लस बी को मतलब हामी यहाँनिर कति बुझ्नु होला, बी बाई 2 को यो कति भयो, होल स्क्वायर, त्यसपछि माइनस यसको स्क्वायर गरिदिनुहोस् त यो बी को पावर कति भइहाल्छ, 2, र यसको स्क्वायर गरिदियो भने यो कति, 4a square plus यो सी बाई कति भयो, ए भयो। कुनै तकलिफ छ, छैन है। यही कुरोलाई यसरी लेखिहाल्नुहोस् है, x plus b by 2a को होल स्क्वायर, यो c by a minus b square by यसरी हामी 4a square लेख्न सक्छौँ। यसो भन्नुहोस्, यसलाई अगाडि गरेको र यसलाई पछाडि, कुनै दुख तकलिफ छैन। अरूले बनाएको खिर धेरै मिठो लाग्छ है, आफूले बनाउन गयो भने थाहा लाग्छ नुन कति हाल्नु पर्ने हो र चिनी कति हाल्नु पर्ने हो है। X plus b by 2a को यो कति, होल स्क्वायर। अब यो दुइटैको के गर्नुहोस्, एलसिएम लिनुहोस्, दुवैको के लिने, एलसिएम है। एलसिएम लियो भने यहाँनिर कति आउँछ, 4a square आउँछन् है, किनभने दुईटा एबाट त एउटा ए मिल्छन् र बाँकी एउटा ए को मतलब यो 4a square. अब यो एल यसमा डिभाइड गर्नुहोस् त, ए ले डिभाइड गर्यो भने एउटा ए त क्यान्सल हुन्छन्, बाँकी यहाँनिर कति, 4a बाँकी रहन्छ। यो 4a ले सीमा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। त यहाँनिर लेख्नुहोस् 4ac। हेर्नुहोस् दुवैको यो डिनोमिनेटर सेम छ भने यो नोमिनेटरलाई यहाँनिर जस्ताको त्यस्तै लेख्नुहोस्, कुनै तकलिफ छैन। अब यहाँबाट यो एल यसमा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। एल यसमा के गर्ने, मल्टिप्लाई गरिदिने है। यसलाई यसरी a into x plus b by 2a को यो कति, होल स्क्वायर प्लस, अघि हामी यो एक कमन झिकेको होइन, यो एल यसमा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। त यो a into 4ac minus b square by यो कति, ए स्क्वायर छ भने ए इन्टु हामी त ए लेख्न सक्छौँ, ए इन्टु ए हामी लेख्न सक्छौँ यो ए स्क्वायरलाई। त यो ए र यो ए लाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। क्यान्सल गरिसकेपछि बाँकी टर्म यहाँनिर के गर्नुहोस्? लेख्नुहोस् है। A into x plus b by 2a को यो कति? होल स्क्वायर, त्यसपछि प्लस यहाँनिर बाँकी कति हुने भयो? 4ac minus b square by यो कति? 4a है। 4ac minus b square by यो कति हुने भयो? 4a। कुन इक्वेसनको स्वरूपमा यसलाई चेन्ज गर्नु छन्? यहाँनिर यो y बराबर x minus h को होल स्क्वायर प्लस के हामी के को बराबर निकाल्दैछौँ? Y को बराबर निकाल्दैछौँ। त एकछिन यहाँनिर यो टर्म, यहाँनिर त यो माइनस छ, त यसलाई यसरी के गर्ने गर्नु होला है। यो x यहाँनिर यो माइनस गरिदिनुहोस् है। अब त यहाँनिर माइनस छैन, त अर्को माइनस यहाँनिर लेख्नुहोस्। यो माइनसमा माइनसले मल्टिप्लाई गर्यो भने यो कति भइहाल्छ? प्लस भइहाल्छ है। यो बी बाई कति भयो? 2a। अब त यो होलको नै स्क्वायर हो, त यसलाई यसरी दिनुहोस्, त्यसपछि यो स्क्वायर लेख्नुहोस् है, प्लस 4ac minus b square by यो कति? 4a है। के को बराबर हामीले निकालेका छौँ? Y को बराबर। यसलाई के गर्नुहोस्? समीकरण यहाँनिर यसलाई कति मानिदिनुहोस्? 2 मानिदिनुहोस् र यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। अब यो दुवै समीकरणलाई के गर्ने? कम्पेयर गर्नु होला, तुलना गर्नु होला है। यहाँनिर लेख्ने comparing equation first and equation second, then we have। अब यहाँ हेर्नुहोस्, कम्पेयर गर्यो भने यो टर्म यससँग यो के हुन्छन्? बराबर हुन्छन्। यो टर्म यससँग के हुन्छन्? बराबर। यसरी लेखे हुन्छन् है। A into x minus h को होल स्क्वायर बराबर यो लेख्नुहोस् a into x minus minus b by 2a को यो कति? होल पावर इक्वल छ भने यसको बेस त बराबर भइहाल्छ। त यो x x त के, यो a त क्यान्सल, त्यसपछि x minus h बराबर x minus b by यो कति? 2a। त यो x x के हुन्छन्? क्यान्सल हुन्छन् र यो माइनस माइनस क्यान्सल, अनि h बराबर माइनस b by हामी कति लेख्न सक्छौँ? 2a लेख्न सक्छौँ है। h बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? माइनस b by 2a लेख्न सक्छौँ है। यसलाई यसरी कम्पेयर गरेर लेख्नु होला। यहाँनिर h को बराबर यही नै भयो, माइनस b by कति? 2a। त्यसपछि यो के प्लस त यही हो, यो होल भ्यालु कसको हुन्छन्? के को हुन्छ। त यो 4ac minus b square by यो कति? 4a। त यो h र के को जुन हामी भ्यालु यहाँनिर निकाल्यौँ नि, त्यो भ्यालु के को भ्यालु हो? भर्टेक्स अफ पाराबोला। यसलाई भनिन्छन् पाराबोलाको शीर्षबिन्दु। यसलाई यसरी लेख्ने है, भर्टेक्स अफ पाराबोला है। पाराबोलाको शीर्षबिन्दु यानि h र के को निर्देशाङ्क माइनस बी बाई कति? 2a। त्यसपछि यो 4ac minus b square by यो कति भयो? 4a भयो है। यहाँनिर जुन यो h जुन छ नि, यो h यसलाई एक्सिस अफ पाराबोला भनिन्छ। के भनिन्छन्? एक्सिस अफ पाराबोला है। एक्सिस अफ यानि पाराबोलाको अक्ष। पाराबोलाको अक्ष भन्यो भने हामी कसलाई बुझ्ने हो? h लाई। माइनस बी बाई यो कति? 2a। यसरी यो दिएको वर्ग फलनलाई नि यो दिएको समीकरणमा हामी के गर्न सक्छौँ? रूपान्तरण गर्न सक्छौँ है। इतिहास बनाउनुहोस्, त्यसपछि आफ्नो नाम काम त्यही अनुसार गर्न सकिन्छ जुन अनुसार हामीले कर्म गरेका हुन्छौँ है। मान्छेको सोच र उसको कर्म काम गर्ने तरिकामाथि के गर्ने गर्छन्? भर पर्ने गर्छन् है। आफ्नो कर्मलाई नि यदि हामीले बिगार्ने हो भने नि हामीले चाहेर पनि राम्रो उन्नति र प्रगति हामी गर्न सक्दैनौँ। त्यसकारण राम्रो काम गर्नुहोस् र त्यो राम्रो कामको प्रशंसा हाम्रो जहिले पनि भइ नै रहनेछ है। क्वाड्रेटिक इक्वेसनसँग सम्बन्धित यसका केही बेसिक टर्म्सहरू जुन छ नि, त्यो बेसिक टर्महरूको डिफिनिसनहरू यहाँनिर के गरिएको छन्? प्रस्तुत गरिएको छन्। त्यसको बारेमा आज हामी के गर्ने गर्छौँ? डिटेलमा हामी छलफल गर्ने गर्छौँ है। पहिलो नम्बरमा यहाँनिर दिएको छन् क्वाड्रेटिक फङ्सन, वर्गघातीय फलन। त्यसको पहिला कन्सेप्ट बुझ्नुहोस्, यसलाई हामी कसरी वर्गघातीय हामी फलन बुझ्ने है। त कुनै पनि यहाँनिर के गरिएको हुन्छन्? बन्द गर्नुभयो। क्वाड्रेटिक फङ्सन यानि वर्गघातीय फलन, पहिला यसको कन्सेप्ट बुझ्नुहोस्, यसको स्वरूप कस्तो हुन्छ है।
यो फलनमा समावेश गरिएको जुन भेरिएबल जुन हुन्छ नि, त्यो भेरिएबलको हाइएस्ट पावर 2 र लोएस्ट पावर 1 हुन्छ। हाइएस्ट पावर कति हुन्छन्? 2 र लोएस्ट पावर कति हुन्छन्? 1। स्वरूपको जुन फलन जुन हुन्छ नि, त्यो फलनलाई हामी कुन फलन भन्ने गर्छौँ? क्वाड्रेटिक हामी फंक्सन भन्ने गर्छौँ है। A function of the form f of x equal to x square plus bx plus c, जहाँ यो a को मान जुन छ नि, यो 0 को बराबर कहिले पनि हुन सक्दैन। Is called quadratic function है। F of x equal to x square plus bx plus c स्वरूपको फलनलाई हामी कुन फलन भन्छौँ? वर्ग फलन भन्ने गर्छौँ, जहाँ यो a जुन छ नि, यो कहिले पनि 0 को बराबर हुन सक्दैन। यदि a 0 को बराबर भयो भने यो क्वाड्रेटिक फंक्सन हुँदैन। यहाँनिर इक्जाम्पलमा छन् यहाँ f of x equal to 2x square plus 3x plus 5 अथवा f of x equal to x square। यो दिएको दुईवटा जुन इक्जाम्पल जुन छ नि, यो इक्जाम्पल के को इक्जाम्पल रहेको छन्? क्वाड्रेटिक फंक्सनको। त्यसै गरी पाराबोला यहाँनिर दिएको छ है। हामीले ग्राफ ड्र गर्ने गर्छौँ है। ग्राफमा, ग्राफ कपीमा हामी ग्राफ ड्र गर्ने गर्छौँ। त ग्राफ ड्र गर्ने बेलामा यहाँनिर हेर्नुहोस् त, यो भर्टिकल लाइन हो र यो कुन लाइन हो? Horizontal line. अब यो ग्राफ ड्र गर्ने बेलामा यहाँबाट यस्तो प्रकारको एउटा चित्र बन्छन्, कि त यो साइडमा, कि त यो साइडमा, कि त यो साइडमा, कि त यो साइडमा, यसरी। त यो जुन आकृति जुन छ नि, यही आकृतिलाई नै हामी के भन्ने गर्छौँ? पाराबोला हामी भन्ने गर्छौँ है। The smooth curve, smooth कर्भको मतलब यो स्मुथ कर्भ है, अथवा यसलाई ग्राफ बुझ्नुहोस् है। The smooth curve obtained by the graph of the quadratic equation is called parabola। यानी वर्ग समीकरणलाई लेखाचित्रमा प्रस्तुत गर्दा प्राप्त हुने जुन वक्र, प्राप्त हुने वक्र जुन छ नि, यो वक्रलाई नै हामी के भन्ने गर्छौँ? पाराबोला हामी भन्ने गर्छौँ है। त्यसपछि अर्को दिएको छ नि यहाँनिर क्युबिक फंक्सन, वर्ग घनघातीय फलन यसलाई भनिन्छ। त जसरी हामी अघि हामीले के बुझ्यो, क्वाड्रेटिक फंक्सनमा त्यसमा समावेश गरिएको जुन चल राशिहरू जुन छ नि, त्यसको हाइएस्ट पावर 2 र कति? 1। त्यसै गरी यो क्युबिक फंक्सनमा यहाँनिर हामीले के बुझ्ने, यसको हाइएस्ट पावर 3, 2 र 1 बुझ्नु होला। के बुझ्नु होला? 3, 2 र 1 बुझ्नु होला। त्यो जुन फंक्सन जुन हुन्छ नि, त्यो फंक्सनलाई हामी कुन फंक्सन भन्ने गर्छौँ? क्युबिक फंक्सन भन्ने गर्छौँ। A function of the form f of x equal to x cube plus bx square plus cx plus d, where a is not equal to 0, is known as cubic function। जहाँ यो a जुन छ नि, कहिले पनि 0 को बराबर हुन सक्दैन। यदि a 0 को बराबर भयो भने त्यो कन्डिसनमा यो फंक्सन जुन हुन्छ नि, यो क्युबिक फंक्सन हुँदैन। यानि function f of x equal to x cube plus bx square plus cx plus d, जहाँ a कहिले पनि 0 को बराबर हुन सक्दैन। यानि यो स्वरूपको जुन यो जुन यस्तो स्वरूपको जुन यो फलन जुन छ नि, यही फलनलाई हामी कुन फलन भन्ने गर्छौँ? घनघातीय फलन। यहाँनिर इक्जाम्पलको रूपमा छन् फंक्सन f of x बराबर x cube भन्नुहोस्, अथवा function f of x equal to 4x cube plus 3 भन्नुहोस्, अथवा फंक्सन f of x बराबर 2x cube plus 2x square plus 3x plus 2। यिनीहरूलाई हामी कुन फंक्सन हामी भन्ने गर्छौँ? क्युबिक फंक्सन हामी भन्ने गर्छौँ है। त्यसपछि यहाँनिर भर्टेक्स दिएको छन्। यहाँनिर हेर्नुहोस्, जब हामी यो पाराबोला हामी यहाँबाट सपोज गर्नुहोस् न, यो ग्राफ हामी के गर्छौँ? ड्र गर्ने गर्छौँ। त ग्राफ ड्र गर्दाखेरि यो जुन यो पोइन्ट जुन यो मिट गरेको हुन्छ नि, यसलाई नै हामी यसको के भन्ने गर्छौँ? शीर्ष बिन्दु हामी भन्ने गर्छौँ। The turning point, यसको मतलब यो पोइन्ट हो। कुन पोइन्ट हो? यो पोइन्ट है। The turning point of parabola is called its vertex। यो पाराबोलाको जुन यो टर्निङ जुन पोइन्ट जुन हुन्छ नि, यो टर्निङ पोइन्टलाई नै हामी के भन्ने गर्छौँ? भर्टेक्स, यानि शीर्ष बिन्दु हामी भन्ने गर्छौँ। त्यसपछि लाइन अफ सिमेट्रिक, यहाँनिर हेर्नु त, यो पाराबोला छन् नि, त यो पाराबोला छ भने यो लाइन अफ सिमेट्रिकको मतलब यो वाइ एक्सिससँग अर्को एउटा हामी प्यारलल लाइन ड्र गर्छौँ। वाइ एक्सिससँग हामी कुन लाइन ड्र गर्ने गर्छौँ? प्यारलल लाइन हामी के गर्ने गर्छौँ? ड्र गर्ने गर्छौँ भने यसलाई नै हामी के भन्ने गरिन्छ? सिमेट्रिक रेखा हामी के गर्ने गर्छौँ, भन्ने गर्छौँ है। The vertical line, vertical लाइनको मतलब यो पासिङ थ्रु the vertex, कुन बिन्दुबाट? यो भर्टेक्सबाट यो भर्टिकल लाइन एउटा के गरिएको हुन्छ? पास हुन्छन् of parabola and parallel to y axis। यो कुन एक्सिससँग यो प्यारलल गरिएको हुन्छ? वाइ एक्सिससँग के गरिएको हुन्छ? प्यारलल गरिएको हुन्छ भने यसलाई लाइन अफ हामी के भन्ने गर्छौँ? सिमेट्री हामी भन्ने गर्छौँ है। त्यसपछि पोइन्ट्स अफ एक्सिस दिएको छन्, अक्षको बिन्दु दिएको छन् है। अब the point of intersection of parabola and coordinate axis graph are the points on the axis। यानि दिएका जुन बिन्दुहरू जुन हुन्छ नि, आयताकार अक्षमा जुन हामी यहाँनिर प्रस्तुतिकरण हामी गर्ने गर्छौँ नि, त यो कुनै ठाउँमा जुन यो इन्टरसेक्ट गरिएको हुन्छ नि, त्यो पोइन्ट नै के हुन्छन्? अक्षहरूको बिन्दुहरू हुन्छन्। यो बिन्दु भन्नुहोस् अथवा यो बिन्दु भन्नुहोस् अथवा यो भन्नुहोस् अथवा यो भन्नुहोस्, यसलाई भनिन्छन् अक्षको बिन्दुहरू है। अब यससँग सम्बन्धित केही यसको फर्मुला रहेको छ र के कन्सेप्ट रहेको छ। यदि क्वाड्रेटिक इक्वेसनमा छ भने, कुन इक्वेसन? क्वाड्रेटिक फंक्सनमा, कुन फंक्सनमा? क्वाड्रेटिक फंक्सनमा नि y बराबर x square plus bx plus c, जहाँ a equal to 0 छैन भने अब यसको भर्टेक्स हामीले बुझ्नु पर्यो भने मैले यसको क्यालकुलेसन गरिदिएको छु है।
अघिल्लो भिडियोमा, त्यो हेर्नु होला है। यसको भर्टेक्स माइनस बी बाई कति हुन्छन्? 2a, 4ac minus b square by यो कति हुन्छन्? 4a हुन्छन्। त्यसै गरी यदि अर्को यो क्वाड्रेटिक फङ्सन है, y बराबर एक्स स्क्वायर प्लस सी छन्, जहाँ ए जिरोको बराबर छैन भने यो कन्डिसनमा यसको जुन भर्टेक्स जुन हुन्छ नि जिरो, त्यसपछि यो कति हुन्छ? यानि एच को मान जिरो हुन्छ भने के को मान कति? एच को मान जिरो र यो के को मान कति हुन्छन्? सी हुन्छन्। त्यसै गरी अर्को यहाँनिर y बराबर ax square plus bx छन्, जहाँ ए जिरोको बराबर छैन भने त्यो कन्डिसनमा यहाँनिर एच को मान माइनस बी बाई कति? 2a र के को मान माइनस बी स्क्वायर बाई यो कति हुन्छन्? 4a। H को मान माइनस बी बाई 2a हुन्छ भने के को मान माइनस बी स्क्वायर बाई कति? 4a। यहाँनिर हेर्नु त, यो पहिलो नम्बरमा जुन हामी यो क्यालकुलेसन गरेर यो निकालेको पोइन्ट जुन थियो नि, यो सुरुको एच को हो र यो सुरु कसको हो? के को। त अब यहाँबाट यही हेर्नु त, यो सेम होइन, यहाँबाट कन्स्टेन्ट भ्यालु हटेको छ। जब यो कन्स्टेन्ट हट्छ भने त्यो कन्डिसनमा यसको एच को निर्देशाङ्क हुन्छ माइनस बी बाई 2a र के को निर्देशाङ्क हुन्छ माइनस बी स्क्वायर बाई यो कति? 4a। यदि y बराबर एक्स स्क्वायर छ भने के दिएको छन्? Y बराबर एक्स स्क्वायर छन्, जहाँ ए जिरोको बराबर छैन भने त्यो कन्डिसनमा यसको केन्द्रबिन्दु जुन हुन्छ नि त्यो के हुन्छन्? जिरो जिरो हुन्छन्। त्यसै गरी y बराबर a into x minus h को होल स्क्वायर प्लस के छ, यानि y बराबर a into x minus h को होल स्क्वायर प्लस के छ भने यो कन्डिसनमा यसको भर्टेक्स कति हुन्छन्? h र यो कति हुन्छन्? के हुन्छन्। त्यसै गरी यदि हामी यो quadratic function x square plus bx plus c को जुन हामी ग्राफ जब ड्र गर्छौँ नि, त्यो ड्र गर्ने क्रममा यदि ए को मान जिरो भन्दा ठुलो आयो भने, के आयो भने जिरो भन्दा ठुलो छ भने नि यसको ग्राफ हाम्रो कतातिर फर्केको हुन्छन्? माथितिर फर्केको हुन्छ। कतातिर फर्केको हुन्छन्? माथितिर। यदि ए को मान जिरो भन्दा सानो छ भने यसको ग्राफ कतातिर? तलतिर के गरेको हुन्छन्? फर्केको हुन्छन्। यो यसको यो बेसिक कन्सेप्ट। यो बेसिक कन्सेप्ट हामीले बुझिसकेपछि एक्सर्साइजमा भएका केही समस्याहरू जुन छ नि त्यो सजिलै हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। गणित रट्ने होइन, बुझेर सिक्ने हो। त्यसकारण बुझ्नुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्।